तीनधारे महानदी समष्टिको मालुटार चियाबारी प्राथमिक पाठशालामा प्रधान अध्यापकको लामो अनुपस्थितिका कारण विद्यार्थीहरूको पढाइ प्रभावित भएको छ। साथै विगत 2-3 महिनादेखि मिड डे मिलको खाना पनि नपाकेको बताइएको छ। जिल्ला प्राथमिक शिक्षा बोर्डका चेयरम्यान तिलकचन्द्र रोकाले पाठशालाको निरीक्षण भ्रमण गर्दा प्रधानाध्यापक उपस्थित थिएनन्। पाठशालामा 8-9 जना विद्यार्थी र एकजना पेब्यान्ड शिक्षक रहेका छन्। चेयरम्यान रोकाले एसआईलाई समस्या समाधानका लागि तत्काल कदम चाल्न निर्देशन दिए। प्रधानाध्यापकलाई सोकस नोटिस पठाएको भए पनि उत्तर नआएकोले कारबाही गरिने उनले जानकारी दिए।
आज तपाईँ यस क्षेत्रमा सरप्राइज भिजिट आउनुभयो नि, के के अनुभव, कस्तो खालके देख्नुभयो यहाँको उयो सिचुएसन?
यो स्कुल मालुटार प्राइमेरी स्कुल कुनै समयको एकदमै राम्रो स्कुल हो है। र हामीले एउटा रिपोर्ट पायौँ पहिला, सबैभन्दा पहिला हामीले थ्रु खरसाङ एसआई हामीले एउटा रिपोर्ट पायौँ। त्यो पछि के भन्दाखेरि यहाँनिर एउटा टिचर इन्चार्ज हुनुहुन्छ प्रदीप सिंह चाहिँ स्कुल नआएको चाहिँ धेरै वर्ष भयो र उहाँ चाहिँ 15 दिन 20 दिनमा एकपल्ट आउँछ या महिनामा या 2 महिनामा एकपल्ट आएर चाहिँ सबैमा उहाँले चाहिँ के गरिदिन्छ, सिग्नेचर गरेर जान्छ है। प्लस यहाँनिर मिड डे मिल पनि चलेको छैन है। अन्य पनि धेरै असुविधा भएको छ, किनकि टिचर इन्चार्ज भएको कारणले गर्दाखेरि सरकारी सहुलियत जति पनि नानीहरूले पाउने र स्कुलले पाउने हुन्छ त्यो चाहिँ उहाँको एकाउन्टमा आएको कारणले गर्दाखेरि त्यसको पनि सही उपयोग चाहिँ यहाँनिर भएको छैन भन्ने चाहिँ हाम्रोमा एसआई खरसाङकोबाट हाम्रोमा एउटा रिपोर्ट आयो। र जब त्यो रिपोर्ट आयो, त्यो रिपोर्टको आधारमा हामीले उहाँलाई सोकज गऱ्यौँ र सोकज गर्दाखेरि सर्वप्रथम हामीले उहाँलाई 28/6/2024 मा हामीले सोकज गरेर चाहिँ यो कुरो चाहिँ सही हो या होइन, किनकि हामीले एकैचोटि एक्सन लिनु मिल्दैन, किनकि सोकज गरेर उहाँलाई सुन्नु पर्यो, त्यहाँदेखि इन्सपेक्सन गर्नु पर्यो, त्यहाँबाट मात्रै हामी एउटा एक्सन लिनुपर्ने नलिनुपर्ने त्यहाँबाट हामी डिसाइड गर्नु सक्छौँ। र हामीले यो एउटा सोकज गऱ्यौँ 28/6/2024 मा र गरेर हामीले उहाँलाई एउटा कुरो के भन्यो भन्दाखेरि यो रिपोर्ट यसरी आएको छ 28/6 मा, के छ भन्दाखेरि the head teacher of school Pradeep Singh was found absent from duty on the day of inspection. Further, it was found through attendance register that he hadn't attended school since 13/6/2024 for 14 days of unauthorized leave. हेर्नुहोस्, एउटा अर्को कुरो के छ भन्दा कुक्ड मिड डे मिल यो प्रधानमन्त्री पोषण wasn't served to students on the day to of visit. त्यो दिन खानासाना केही प्रकारको पनि थिएन यहाँनिर। Cook was also found absent, त्यो दिन कुक पनि त्यहाँनिर थिएन है। TLM was found missing, यो पनि अर्को छ। SMC register and MDM register दुइटै थिएन त्यहाँनिर। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले एउटा सोकज पठायौँ र हामीले उसलाई सोकज पठाएर चाहिँ हामीले के भन्यौँ भन्दाखेरि चाहिँ यो तिमी अब चाँडैभन्दा चाँडै यो के छ भन्दाखेरि यो तिम्रो अगेन्स्टमा चाहिँ यो छ है, या एलिगेसन छ र त्यसले तपाईँ एकपल्ट चाहिँ आएर चाहिँ हामीलाई चाहिँ यसको सोकज रिप्लाई दिनुहोस् भन्यो। त्यो सोकजको रिप्लाई दिएन। हामीले फेरि अर्को 22/10 मा हामीले उहाँलाई गऱ्यौँ, त्यसको पनि हामीले रिप्लाई दिएन। ए सरी, त्यहाँदेखि त्यही साथमा उहाँले एउटा रिप्लाई दियो, तर त्यो रिप्लाईको हेरिङको लागि हामीले धेरैपल्ट बोलायौँ, आएन। त्यहाँदेखि फेरि हामीले त्यही सायद पछाडि हामीले 2 तारिक 8 महिनामा फेरि हामीले एउटा पठायौँ फेरि उहाँलाई रिमाइन्डर, तिमीले चाहिँ सोकज चाहिँ जुन चाहिँ दिएको छौ त्यसको चाहिँ हेरिङ भएको छैन, तिमी आउनु भनेर। त्यति बेला पनि आएन है। त्यहाँदेखि फेरि पछाडि हामीले उहाँलाई 7 तारिक 8 महिनामा हामीले पठायौँ, त्यसले पनि आएन है। र अब लास्टमा हामीले उहाँलाई यो अक्टोबरमा पनि हामीले के गर्यौँ, हामीले सेप्टेम्बरमा पनि हामीले सोकज गऱ्यौँ, सेप्टेम्बरको सोकजमा पनि उहाँ आउनु भएन र लास्टमा हामीले अक्टोबरमा पनि गऱ्यौँ, अक्टोबरको सोकजमा पनि उहाँ चाहिँ आउनु चाहिँ भएन। र त्यसले गर्दाखेरि बिचमा दसैँ थियो, दिवाली थियो, थुप्रो कुरोहरू थियो है। त्यसले गर्दाखेरि अब रेगुलर उयो नभएको कारणले गर्दाखेरि आज हामी आयौँ। आउँदाखेरि चाहिँ एउटा कुरो चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ एकदमै नेग्लिजेन्ट छ, ड्युटी मोरलेस ऊ आउँदै आउँदैन, घरि मतलब उसले बिमारीको बहना गरेर के गरेर है उहाँ आउँछ। गाउँको मान्छेले धेरै उहाँलाई रिक्वेस्ट गर्यो, त्यो पनि उहाँले कहिले टेरेन पनि है। र आज आउँदाखेरि तपाईँको यो मिड डे मिल चलेकै छैन, अनि चलाउने पनि पक्षमा मतलब सामर्थ्य छैन, किनभने एकाउन्ट सबै उहाँकै एकाउन्टमा जान्छ है। अहिले नानीहरूलाई सोद्धा, स्टुडेन्टलाई सोद्धाखेरि भन्दैछ कि मिड डे मिल त हामीले पाएकै छैनौँ, धेरै महिना भयो भनेर। र इमिडिएटली अब हामीले एउटा केही उपाय त गर्नु पर्यो। त्यसले गर्दा मैले अहिले खरसाङको एसआईसित ओभर फोन मैले कुरा गरिकन यहाँको समाधान पहिला भयो हाम्रो लागि, कसैलाई पनिस्ड गर्नु चाहिँ त्यो हो र स्कुलको समाधान चाहिँ पहिलो हो। त्यसले गर्दाखेरि खरसाङ एसआईलाई मैले फोन गरिकन मैले भने कि यहाँको टिआइसीको चाहिँ टोटल चाहिँ इन्चार्ज चाहिँ तपाईँले लिइदिनुहोस्, एज पर एक्ट त्यही हुन्छ र टोटल एकाउन्ट चाहिँ उहाँले नै कन्ट्रोल गरिदिन्छ। यहाँनिर हाम्रो एकजना पेब्यान टिचर रहेछ र पेब्यान टिचरको मार्फत चाहिँ आजदेखि नै मैले भनेको छु कि मिड डे मिलको किचन चाहिँ चल्नुपर्छ है। र हेडमास्टर नभएको कारणले गर्दाखेरि धेरै यहाँनिर तपाईँको स्कुल जुन सिस्टममा चल्नुपर्ने छैन है, र त्यो पनि मैले उहाँहरूलाई भनेको छु अब यसरी चलाउनुहोस्। अन्तमा अब यहाँनिर टोटल उहाँहरूको चाहिँ अब स्टुडेन्ट 8-9 जना स्टुडेन्ट है, क्लास पनि उहाँहरूको चारटै मोरलेस चारटै स्टुडेन्टमा रहेछ र हेडमास्टर पनि नआउँदा दुईजना मात्रै भएको कारणले गर्दाखेरि चाहिँ एकजना चाहिँ अब कोही छ भने गाउँमा भोलिन्टियरली अब उहाँले पनि गर्दै गरोस्, नानीहरूले पाउनुपर्ने शिक्षा चाहिँ सही हिसाबले पाओस् भनेर आज एउटा हामीले निर्णय चाहिँ गरेको छौँ। र हेडमास्टरलाई जुन एक्सन लिनुपर्ने त्यो चाहिँ डेफिनेटली पर्सिभित्रमा चाहिँ हेडमास्टरलाई चाहिँ टोटल एक्सन हामी लिइसकेको हुन्छौँ। र यहाँको जति पनि एकाउन्ट्स मिड डे मिल कसरी चलाउनु पर्ने भन्ने कुरो चाहिँ भोलिभित्रमा टोटल हामी खरसाङ एसआईलाई चाहिँ हामीले रिटर्न माथिबाट अर्डर दिएको हुन्छौँ। र यो त मेरो इन्सपेक्सनमा मैले पाएको, गाउँको मान्छेले आजसम्म धेरै यो देखिराखेको छ, धेरै भयो, हामीले भन्दा धेरै उहाँहरूको ज्ञान छ। एकपल्ट चाहिँ तपाईँहरूले उहाँहरूलाई गाउँको मान्छेलाई पनि सोध्नुहोस् कि हेड टिचरको र यो स्कुलको अवस्था चाहिँ कस्तो छ भनेर चाहिँ यो रिपोर्ट चाहिँ तपाईँहरूले उहाँहरूलाई पनि सोध्नुहोस्। ल, thank you.
तर स्कुलको कन्डिसन पनि त्यति राम्रो छैन रहेछ, त्यति शिक्षा विभागले त्यति ध्यान पनि नदिएको जस्तो देखियो नि। जुन प्रकारको बिल्डिङको अवस्था देखियो एकदमै
जुन किसिमले मैले अफिस र दुईटा रुम देखेँ, एकदमै अप टु डेट छ अफिस र रुम है। जुन किसिमले मैले टोइलेटको इन्सपेक्सन गरेँ, टोइलेट पनि ठिकै छ, किचन पनि एकदम त्यतिको चाहिँ सफाइ हो, तपाईँहरूले पनि खिच्नु भएको छ होइन। र जहाँसम्म मलाई लाग्दैछ अब यो जुन चाहिँ हल जस्तो छ यसमा अझै पनि हामीले यसलाई बारेर चाहिँ एउटा दुईटा रुम जस्तो बनाउनु पायो भने चाहिँ एउटा प्राइमेरी स्कुलको लागि चाहिँ इनफ हो है। त्यसले गर्दाखेरि हो जुन अब हाम्रो एक्सपेक्टेसन आजको दिनमा आजको युगमा हाम्रो क्लासको अवस्था र स्ट्यान्डर्ड कतिको हुनुपर्ने भन्ने त्यो एक्सपेक्टेसन मुताबिकको नपाए पनि तर अब स्कुल चलाउनु सक्ने चाहिँ अब मैले चाहिँ देखेँ पाएँ यहाँनिर चाहिँ। र यो जुन चाहिँ छ जे छ त्यो डिपार्टमेन्टली जो जसलाई लेख्नुपर्ने यो पनि आज मैले हेरेरै गएको छु। त्यो पनि स्कुलको बिल्डिङको लागि पनि म केही न केही चाहिँ अब मेरो तर्फबाट हुने काम चाहिँ म सबै गरिदिएको हुन्छु। यो मेरो वचन, यो चाहिँ गाउँवासीलाई हो।
जुन चाहिँ हेडमास्टरको कुरा गर्नुभयो, उहाँको कस्तो खालकेसम्म पनिसमेन्ट हुनसक्छ के?
सर्वप्रथम त अब डिसेम्बरदेखि सायद जहाँसम्म लाग्छ यत्रो हामीले मौका दिएको छौँ र एउटा चिठी दिएर सायद उहाँको फर्स्ट चाहिँ अब हामीले चाहिँ उहाँको स्यालेरी चाहिँ हामी विथहेल्ड गरेर फर्दर प्रोसेस गरेर यदि अब जुन किसिमको अब देखेको छु त्यो चाहिँ अब प्रुभ भयो भने चाहिँ सायद उहाँको टर्मिनेट पनि हुनसक्छ।
तर देखिन्छ नि अब जबदेखि शिक्षकहरू राजनीतिमा आउनु थाले, एउटा पोलिटिकल इन्फ्लुएन्सले गर्दाखेरि पनि नआएको हुनसक्छ, त्यस्तो इन्फ्लुएन्सहरू पर्नु सक्दैन उहाँको पनिसमेन्टमा।
हेर्नुहोस्, अहिले 2023-24 देखि जुन किसिमले प्राइमेरी शिक्षामा हामीले काम गर्दैछौँ, यो मात्रै होइन, धेरै स्कुलहरू अहिलेसम्म इन्सपेक्सन गरिसके होइन, धेरै अब तपाईँहरूले देखि नै रहनु भएको छ। अब यो सोसियल मिडिया मार्फत धेरै हामीले एक्सन पनि लिँदैछौँ है। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ शिक्षालाई चाहिँ अहिलेको जुन चाहिँ अब जो अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका जो प्रमुख कार्यपाल हुनुहुन्छ श्रीमान अनित थापाज्यू है, उहाँले चाहिँ एजुकेसनको सिस्टम चाहिँ मा चाहिँ पोलिटिक्सको हस्तक्षेप हुनु हुँदैन भनेर नै हामी काम गर्दैछौँ नि त। अब यही चाहिँ सधैँभरि यसरी काम गऱ्यो भने मलाई जहाँसम्म लाग्छ 4-5 वर्षभित्रमा हामीले धेरै अन्तर ल्याउन सक्छौँ शिक्षा क्षेत्रमा। र अब टिचरले त ऊ गर्नु त पाइयो, पोलिटिक्स त गर्नु पाउँछ, तर यसको अर्थ चाहिँ यो होइन, पहिला उसले आफ्नो जिम्मेवारी यहाँनिर निभाउनु पर्यो। 10 बजी स्कुल लाग्छ, 10 बजीदेखि 3 बजीसम्म उसले टोटल यहाँको जिम्मेवारी निभाउनु पर्यो। उसको अफिसियल जति पनि रेस्पोन्सिबिलिटी हुन्छ त्यो सही हिसाबले गरेर त्यहाँदेखि उसले राजनीति गर्छ भने उसको त्यो डेमोक्रेटिक अधिकार हो, त्यसमा हामीलाई भन्नु केही पनि छैन।
यस्तै कारणहरूले गर्दा नै होला प्यारेन्ट्सहरूले गभर्मेन्टको प्राइमेरी स्कुलमा नानीहरूलाई भर्ना नगरेको, तपाईँलाई के लाग्छ?
डेफिनेटली यही हो, किनकि प्राय प्राय प्राइमेरी टिचर्सको नानीहरू छेउको अङ्ग्रेजी स्कुलमा, नर्सरी स्कुलमा जान्छ, तर आफ्नो स्कुलमा चाहिँ पढाउँदैन। किन? किनकि उहाँहरू विश्वस्त छ कि हामीले चाहिँ जति पढाउनु पर्ने, जुन शिक्षा दिनुपर्ने त्यो शिक्षा चाहिँ हामी दिँदैनौँ भनेर चाहिँ उहाँहरूलाई थाहा भएर नै उहाँहरूले चाहिँ पैसा धेर भएर चाहिँ उहाँहरूले इङ्ग्लिस स्कुल पढाएको होइन, तर आफैले स्थापित गरेको शिक्षा व्यवस्थासित विश्वास नहुँदा चाहिँ उहाँहरूले चाहिँ नानीहरूलाई चाहिँ यसरी अङ्ग्रेजी स्कुल पठाउँदैछ, नर्सरी स्कुल पठाउँदैछ।
अचम्मको सिस्टम बनियो नि अब प्राइमेरी गभर्मेन्टको प्राइमेरी स्कुलमा चाहिँ आफ्नो नानीलाई नपढाउने तर आफू पढिसकेपछि प्राइमेरी टिचर हुने एउटा अहिले चलन चलिरहेको छ नि।
त्यही कन्ट्रोल गर्नु। अहिले जति पनि हामी इन्सपेक्सन गर्दैछौँ है, एभ्री डे हाम्रो इन्सपेक्सन छ, एभ्री डे हामी एक्सन लिँदैछौँ। अहिले हालमा अलिकति चाहिँ कता कता मिल्दा जस्तो चाहिँ फेरि पनि हामी दार्जिलिङको यो प्राथमिक शिक्षाको गौरव फेरि हामी फर्काएर ल्याउन सक्छौँ कि भनेर चाहिँ अलिकति हामीलाई पनि आश लागेको छ। र अब जनताले हामीलाई कोअपरेट गर्नुपर्ने, गाउँवासीले हामीलाई कोअपरेट गर्नुपर्ने, सहयोग गर्नुपर्ने, साँचो बोलिदिनु पर्ने गाउँवासीहरूले होइन। र यदि गाउँवासी र जनताले हामीलाई सपोर्ट गरेन र हाम्रो भावना बुझेर हाम्रो साथमा ल है भनेर अगाडि बढ्दैन भने हाम्रो प्रयास के हुन्छ? अब त्यो खोलाको गीतै बराबर हुन्छ। तर हमा हैँसे गरेर चाहिँ यस तपाईँहरूले सही गर्दै हुनुहुन्छ, हामी तपाईँहरूको साथमा छौँ भनेर आयो भने मलाई लाग्छ 2-4 वर्षभित्रमा हामी टोटल्ली यो प्राथमिक शिक्षालाई हामी ठिक एउटा जस्तो हुनुपर्ने त्यो ढङ्गमा, अनि सरहरूले पनि प्राथमिक शिक्षक शिक्षिकाहरूले पनि आफ्नो छोराछोरीलाई चाहिँ आफूले पढाएको स्कुलमा पढाउनु सक्ने स्ट्यान्डर्डमा चाहिँ प्राइमेरी एजुकेसनलाई हामी पुर्याउन सक्छौँ।
अहिले हामीले नानीहरूसँग एकछिन बातचित गर्दा उहाँको किताबहरू यसो हेऱ्यौँ हामीले है, त्यहाँ त कतिवटा किताब त बङ्गलामै रहेछ नि टोटल। त्यो विषय लिएर हुनु त अब भाषा भन्ने कुरा सिक्नु जरुरी हो, तर पनि अहिले प्राइमेरी स्कुलमै उहाँ नानीले त्यो अक्षरहरू चिन्दैन। मैले सोधेँ पनि उहाँलाई के हो यो बुझ्छौ कुन भाषा हो भन्दा त्यो भाषा पनि उहाँले भन्नु सक्दैन नानीले। भनेपछि यस्तो समस्याहरू त धेरै छ नि प्राइमेरी स्कुलमा।
हजुर हजुर, यसमा हेर्नुहोस्, यसमा एउटा कुरो चाहिँ के छ भन्दाखेरि त्यसमा टोटल बङ्गलामै छ भन्ने पनि होइन, बङ्गला, नेपाली, इङ्ग्लिस एउटै किताबमा यसरी मिसिएको छ। सायद अब त्यो प्रिन्ट सुविधा गर्नुलाई सरकारले अब यसलाई गरेको हुनसक्छ, तर त्यसको असर चाहिँ हाम्रो समाजमा चाहिँ एकदम नकारात्मक असर परेर जाँदैछ। त्यसले गर्दाखेरि चाहिँ यो वर्ष चाहिँ अलरेडी हामीले हाम्रो चाहिँ टोटल भर्नाकुलर बाहेक चाहिँ अरू चाहिँ सबै चाहिँ हाम्रो चाहिँ इङ्ग्लिसमै हुनुपर्छ भनेर हामीले यो बुझेर नै धेरै अगाडि नै हामीले लेखेर सरकारलाई दिइसकेको छु। विश्वास गर्छु 2025 देखि चाहिँ प्राय भर्नाकुलर नेपाली बाहेक चाहिँ अरू चाहिँ सबै नै हाम्रो चाहिँ अङ्ग्रेजीमा नै आउँछ, यो चाहिँ हामीले विश्वस्त छौँ।
हजुर, हजुरको नाम?
हजुर, मेरो नाम विनय गुरुङ, स्कुलको नाम मालुटार प्राथमिक पाठशाला, अन्त पेभेन्ट टिचर।
तपाईँ पेमेन्टको टिचर हुनुहुन्छ।
हजुर
स्कुलमा मिड डे मिल नचलेको झन्डै 6-7 महिना भयो भन्ने हामीले सुन्यौँ नि, के कारण हो त्यो अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, 2-3 महिना भयो। अन्त यहाँ हाम्रो स्कुलमा खाना पाकेको छैन र अन्त सर पनि आउनु भएको छैन।
सर भन्नाले
हजुर, हेड सर पनि आउनु भएको छैन र यहाँ हाम्रो खाना पाकेको छैन र स्कुलको सबै त्यो मिड डे मिलको पैसाहरू चाहिँ हाम्रो हेड सरकोमा आउनुहुन्छ र हामीले चाहिँ उहाँ बिना चाहिँ यहाँ स्कुलमा खानाहरू पकाउनु सक्दैनौँ।
त्यो उहाँ त्यो सामानहरू चाहिँ अन्त सामानहरू त ल्याएको हुनुपर्ने त होइन अन्त?
सामानहरू उहाँले सरले अहिले चाहिँ दोकान यहीँ गाउँबाटै किन्नुहुन्थ्यो र अहिले सर पनि नभएको कारणले गर्दामा स्कुलमा खानाहरू पाकेको छैन।
ए भनेपछि जति मिड डे मिल जति भयो नपाकेको सर पनि नआउनु भएको त्यति नै भयो होला
हजुर हजुर, त्यति नै भयो।
भनेपछि अहिले नानीहरूले खाना खाएको छैन।
अहिले नानीहरूले घरबाटै ल्याउँदैछ। अस्ति त हामीले अलिकति त्यो चामलहरू थियो, अन्त बिग्रिन्छ होला भनेर मैले बाँडिदिएँ,
ए त्यो चाहिँ भएको उब्रेको चामलहरू पकाएर दिनुभयो,
मैले हजुर बाँडिदिएँ,
कहाँ बाँडिदिनु भयो नानीहरूलाई? ए घर लानुको लागि।
नानीहरूलाई दिएँ मैले। हजुर हजुर
किन चाहिँ यस्तो समस्या भइरहेको छ? तपाईँहरूले कम्प्लेन गर्नु भएन? अब तपाईँ आउनु हुँदैन सर, हामीले
हजुर, मैले भन्दा सर अलिक बिमारी पनि हुनुहुन्थ्यो।
हजुर
हजुर, म हेर्नु पनि गएँ अस्ति हस्पिटल जानु त, सर अलिक बिमारी पनि हुनुहुन्थ्यो। अन्त मैले सरलाई सोद्धाखेरि तपाईँ किन यता उयो आउनु भएन भने मैले छुट्टी लिएर बसेको छु, उयो लिएको छु भन्नुभयो। 30 तारिकसम्म मेरो छुट्टी छ, त्यहाँदेखि 30 तारिक उता चाहिँ म आउँछु भन्नुभयो।
सर त इरेगुलर भएको त धेरै भइसक्यो भन्ने पनि हामीले सुन्यौँ नि।
हजुर
इरेगुलर हतपत आउनु हुँदैन, नानीहरूले पनि भन्दा रहेछन् विनय सर आउनुहुन्छ, अरू सर त आउनै हुँदैन स्कुलमा, त्यो सत्य नै हो।
हजुर हजुर, त्यो हजुर हजुर हजुर
भनेपछि अब जबसम्म हेड सर आउनु हुँदैन तबसम्म नानीहरूले खाना पाउँदैन।
सकिने। हजुर, बेला भन्दा अब मै भए पनि अलिअलि भए पनि सब्जीहरू लिएर चामल छँदैछ, अब ग्यास पनि ग्यास पनि हाम्रो बिग्रिरहेको छ र ग्यास पनि घरकै त्यो पुरानो एक्स्ट्रा छ, त्यो लिएर एक दुई दिन चाहिँ म इक्जामभरि चाहिँ गर्छु, नानीहरूलाई खाना पकाएर दिन्छु।
कहिलेदेखि एक्जाम चाहिँ?
इक्जाम हाम्रो 5 तारिक दिन्छ।
टोटल स्टुडेन्ट कतिजना छ स्कुलमा?
टोटल हाम्रो 9 जना छ।
स्टुडेन्ट आज त 4जना मात्रै भयो।
हजुर, आज 4 जना मात्रै छ।
टिचर चाहिँ कतिजना हुनुहुन्छ?
टिचर हामी एकजना हाम्रो पर्मानेन्ट टिचर हुनुहुन्छ, म एकजना म पेमेन्ट टिचर, अन्त एकजना भोलिन्टियर हुनुहुन्छ, 3 जना जम्मा 3 जना।
जम्मा 3जना। हजुरको नाम?
मेरो नाम सजित राई। नमस्ते।
यो स्कुलबारे के भन्न चाहनुहुन्छ?
अब यो स्कुल हामी त यो एज अ लोकल होइन, लोकल यहाँकै हामी लोकल मान्छे। अलिकति हामीले देख्नमा चाहिँ एकदमै स्कुलमा अलिकति नेग्लिजेन्सी चाहिँ भएको छ है। देख्छु अब हामी यो बाटो हिँड्दाखेरि दुईजना सर मात्रै हुनुहुन्छ यहाँ गाउँको, सलिनी राई र विनय गुरुङ, उहाँ मात्रै हुनुहुन्छ। अब हेडमास्टर त हामीले अहिलेसम्म देखेको पनि छुइनँ, ड्युटी एटेन्ड गरेको कहिले पनि हामीले देखेको पनि छुइनँ। हुन त राम्रो छ, हामीसँग भेट्दा बोल्नुहुन्छ, तर अहिलेसम्म हामीले देखेको छैनौँ होइन। उहाँलाई अलिकति अब जहाँसम्म लाग्छ अब सरकार है माथिबाट अलिकति उहाँलाई पनि एउटा राम्रो एउटा के गर्नु सकिन्छ, अब उहाँलाई पनि एउटा कम्प्लेन गरेर हुन्छ कि के गरेर हुन्छ कि अब यहाँ लिएर एउटा टाइम टु टाइम ड्युटी गरिदियो भने धेरै राम्रो हो हाम्रो लागि चाहिँ। हाम्रो एज अ लोकल हामी त के भोलिको दिनमा हाम्रो नानीहरू पनि अब यहीँ पढ्छ होइन, यहीँ पढ्छ। राम्रो भएर गयो भने यो प्राइमेरी स्कुललाई भोलिको दिनमा इङ्ग्लिस मिडियमलाई चेन्ज गरेर यहीँ स्कुलमा नानीहरूलाई पढाउन सक्यो भने धेरै राम्रो हो भविष्यमा होइन। हाम्रो नानीहरू यहीँ पढ्नु पाउँछ। अब यति टाढो छ, अब खरसाङ जानु पर्छ, हामी यस्तो भाडा लाग्छ, 100-150 रुपियाँ भाडा लाग्छ। त्यो रुम लिनु पर्यो, एकजना फिक्स राख्नु पर्यो नानीसँग। त्यो भोलि दिनमा यहीँ राम्रो भइदियो भने त हामी त्यहाँ जानु त जरुरत छैन नि त। भोलि दिनमा यही स्कुललाई राम्रो प्रोग्रेस भयो, राम्रोसँग यहीँ टिचरहरू पढाइदिनु सक्नुभयो, राम्रोसँग भयो भने हामी भोलिको दिनमा हाम्रो नानीहरूलाई पनि यहीँ राखेर राम्रोसँगले पढाउन सक्छौँ होइन। त्यसको लागि चाहिँ हामी पनि गाउँवासीले पनि चिन्तन मनन गर्नुपर्छ कि यो स्कुललाई पनि हामी एकदम राम्रो भएर जाओस् होइन। हामी पनि कोअपरेट गर्नुपर्छ, सरहरूलाई अलिकति कम्प्लेन गरेर हुन्छ कि होइन, भोलि दिनमा निगरानी गरेर हुन्छ कि कसो गरेर हुन्छ, राम्रो बनाउने एउटा होइन मनमा एउटा इच्छा उयो गर्नुपर्छ जस्तो लाग्छ। अब विशेष कम्प्लेन यहाँ मलाई लाग्छ हेडमास्टरको एकदमै गल्ती चाहिँ छ, एकदमै छ। किनभने अब म ड्युटी टाइममा आउनु हुँदैन, आउनुहुन्छ होला सायद, हामी नदेखेको बेलामा आउनुहुन्छ होला, जानुहुन्छ त्यो उसको जग्गामा हो, तर हामीले जतिसम्म देख्दा आउनु हुँदैन। अब हिजो हेडमास्टर प्रदीप सिंह है, प्रदीप सिंह उहाँलाई म एज अ लोकल म्यान होइन, गाउँको एउटा लोकल मान्छे भएर उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, आइदिनुहोस् होइन, राम्रोसँग ड्युटी गरिदिनुहोस् होइन। तपाईँलाई त्यसै लगाएको छैन सरकारले, अब 50-60 हजार तलब दिएर तपाईँलाई पनि होइन यहाँ ड्युटी गर्नु लगाएको हो, किन तपाईँ पनि एउटा हेड टिचर भएर तपाईँले नै सम्हाल्नुपर्छ स्कुल होइन। अब मुनिको टिचरहरूलाई तपाईँले नै लाएर नानीहरूलाई पनि तपाईँले नै राम्रोसँगले यहाँ निगरानी गरेर राम्रो बनाइदिनुहोस् होइन सर भन्दै आज हामी त को हो र, हुन त कोही होइन, हामी त लोकल मात्रै हो होइन। उहाँसँग हामी पनि राम्रो छौँ, उहाँले पनि राम्रो बोल्नुहुन्छ, हामी राम्रो बोल्छौँ, उहाँलाई पनि इज्जत गर्छौँ। तर मेरो भनाइ चाहिँ त्यही हो, अब गाउँको भनाइ एउटा आइदिनुहोस् होइन, ड्युटी चाहिँ एकदम सही टाइममा गर्नुहोस्।
ड्युटी चाहिँ ठिक गरिदिनु।
तपाईँ तलबाट 7 बजी हिँड्नु भएन भने यहाँ स्कुल 10 बजी लाग्छ, 7 बजी हिँड्नु भयो भने तपाईँ 1-2 घन्टा लाग्ला, 8-9 बजी आइपुग्नुहुन्छ। त्यो 2.5 घन्टा लाग्यो भने 9:30 बजी आइपुग्नुहुन्छ। 10 बजी ड्युटी गरिदिनुहोस्, 3 बजीसम्म गरिदिनु जानुहोस् होइन। त्यहाँदेखि उता तपाईँको काम होइन, जे गर्नु छ। तर एकदमै स्कुलमा चाहिँ राम्रोसँग आइदिनुहोस्, मेरो चाहिँ रिक्वेस्ट चाहिँ यही छ भन्दै सानो मेरो भनाइ।
हजुरको नाम?
नमस्ते, मेरो नाम मनिका लामा हो। म यो क्षेत्रको चाहिँ मेम्बर हो।
यो स्कुलको अवस्था हामीले देख्यौँ है, यहाँ त शिक्षकहरू त होइन, तर जो हेडमास्टर हुनुहुन्छ उहाँ त आउनै हुँदैन रहेछ। तपाईँ आज गाउँवासीको हैसियतले के भन्न चाहनुहुन्छ?
म चाहिँ एउटा गाउँवासी र एउटा मेम्बर भएर पनि हामीले चाहिँ अस्ति नै गाउँवासीसँगै मिलेर पञ्चायत समितिसँगै मिलेर चाहिँ हामीले त्यो प्रदीप सर आए बोलाएर चाहिँ हामीले एउटा सानो मिटिङ जस्तो गरेर उसलाई थ्रेडिङ पनि दिएकै हो। उसले चाहिँ भन्नुभएको थियो कि म अब कमसेकम 2 दिन चाहिँ मेरो चाहिँ अफिसतिर जानुपर्छ र 3 दिन चाहिँ म स्कुल आउँछु भनेर नै हामीहरूलाई चाहिँ भनेको थियो। तर भने ऊ आएको छैन, धेरै नै एब्सेन्ट भइरहेको छ।
यस्तो प्रकारले त स्कुल बन्द हुने उसमै पुग्छ नि, अब टिचरै आएन भनेपछि त स्टुडेन्ट आउने कुरै आएन,
हजुर हजुर,
के भन्नुहुन्छ?
त्यही त अब उसलाई भनेको भन्नु त, तर भने हाम्रो गाउँको टिचरहरूले नै पुरै सहयोग गर्दैछ, उहाँहरूले नै नानीहरूलाई पढाइ लेखाइ चाहिँ गरिदिँदैछ हो। त्यहाँदेखि यहाँ मिड डे मिलमा पनि अलिक झमेलै परिराखेको छ। अब ऊ त्यो मिड डे मिल पकाउने बहिनीले पनि मलाई कम्प्लेन गरेको छ कि कति महिना भइसक्यो मेरो चाहिँ पैसा दिएको छैन सरले, अब उहाँकै एकाउन्टमा पस्दो रहेछ हो, त्यो हामीलाई राम्रो थाहा पनि थिएन हो। अन्त उसले चाहिँ त्यसो भनिराखेको छ। अब तपाईँहरूले मिडिया थ्रु नै अब तपाईँहरूले सबैले मिलेर हाम्रो गाउँवासीले पनि मिलेर तपाईँहरूलाई अझै जानकारी दिँदैछ हो। अन्त के गर्नुपर्ने हो अब गर्छौँ हामी फेरि।
तपाईँहरूले के सोच्नुभएको छ, अल्टरनेटिभ चाहिँ के सोच्नुभएको छ?
हामीले पनि अब चाहिँ मानेन भने चाहिँ त्यो सरलाई चाहिँ ट्रान्सफर बा के हुन्छ त्यही नै सोचिरहेको छौँ।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना, At 70% discount.
हैं? हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकलना चाहे।